नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, नेपाली राजनीतिमा फेरि कोल्टे फेर्ने कुरा चर्चाको शिखरमा पुगेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उथलपुथल भने, तर उनले उथलपुथल गर्नुभन्दा अगाडि नै नेपाली कांग्रेस र नेकपा एमाले मिलेर उथलपुथल गरिदिने हुन् कि भन्ने शङ्का पैदा भएको छ। किनभने नेपाली कांग्रेसले अब एमालेसँग मिलेर जानुको विकल्प छैन, सरकारको स्थायित्व लागि, संविधानको स्थायित्वको लागि र देशको समृद्धिको लागि भनेर उसले सार्वजनिक रूपमा आह्वान गर्न थालेको छ। उसका नेताहरू सार्वजनिक अभिव्यक्ति दिन थालेका छन्। गठबन्धन फेरेको महिना दिन पनि पुगेको छैन, अब अर्को गठबन्धन फेरौँ, अर्को सरकार बनाऊ भन्नुको मतलब अस्थिरता नै हो। तर अहिले भएको सरकार र गठबन्धन कति स्थिर, यो आफैमा प्रश्न रहेको छ। यदि यो सरकार र यो गठबन्धन आफैमा अस्थिर हो र यसले स्थिरताको खातिर कुनै महत्त्वपूर्ण काम गर्न सक्दैन र त्यसले समृद्धिमा खास महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्दैन भने यस्तो सरकार रहेर पनि या नरहेर पनि खासै दुःख मनाउ गर्नुपर्ने स्थिति बन्दैन। यसै कारण सरकारको स्थायित्व कि यो देशको समृद्धि आजको ठूलो प्रश्न बनेको छ। आज सरकारको स्थायित्व पनि छैन अनि देशले समृद्धिको बाटो पनि पक्रेको छैन। यस्तो दुरूह अवस्थामा सचेत नागरिक र राजनीतिक दलले सोच्नुपर्ने अवस्था पैदा भएको छ। अहिले नेपालका राजनीतिक दलहरूको बीचमा तेस्रो दलले पटक पटक काँध फेरि फेरिकन सरकार बनाइरहने र ठुला राजनीतिक दललाई किनारामा राखिरहने जुन स्थिति बनेको छ, यसबाट आजित भएका छन् र आजित भएका राजनीतिक दलहरूले हामी मिलौँ भनेर बोल्न थालेका छन्। त्यो एमाले वृत्तबाट पनि अभिव्यक्ति आइरहेको छ, त्यो नेपाली कांग्रेसको वृत्तबाट पनि अभिव्यक्ति आइरहेको छ। तर जोर लात्ती हानेका प्रचण्डले अनि त्यसबाट मूर्छित भएको नेपाली कांग्रेस अहिले बढी नै उद्वेलित भइरहेको छ र उसका नेताहरूले एमालेसँग मिल्नुपर्छ यस्तो भन्न थालेका छन्। प्रचण्डजीको धोकाबाट आजित भयौँ, अब फेरि प्रचण्डजीसँग मिल्ने कुरै छैन, प्रचण्डजी धोकेबाज रहेछन्, उनीहरूको सामूहिक अभिव्यक्ति रहेको छ। डाक्टर शेखर कोइरालाले अचेल यो वाक्य मूल मन्त्र जस्तो बनाउन थालेका छन्। सभापति शेरबहादुर देउवाले माओवादीसँग मिलेर गठजोड गरे, चुनावमा पनि सरकारमा पनि। डाक्टर शेखर कोइराला जो देउवाको विकल्प म हुँ भनिरहेका छन्, उनले एमालेसँग मिल्नुपर्छ र त्यसबाट सरकार बनाउनु पर्छ भनेर कडाइसँग प्रष्टसँग सुनिने गरी बुझिने गरी बताउन थालेका छन्।
देश अप्ठ्यारो परिस्थितिमा छ, त्यसको लागि यो अहिले जुन गठबन्धनहरू चलिरहेका छ नि, अहिले एमाले र माओवादीको, योभन्दा पहिले काङ्ग्रेस, नेपाली काङ्ग्रेस र माओवादीको यो गठबन्धनले देशको आर्थिक विकास हुने त कुनै पनि सम्भावना छैन यस्तो गठबन्धनहरूले, र राजनीतिक स्थिरता पनि हुँदैन भन्ने कुरा त अब हरेक प्रदेशमा आइसक्यो, सातैवटा प्रदेशमा पनि आयो, माथि पनि आयो। यो त हरेक वर्ष चेन्ज, सरकार परिवर्तन हुन थाल्यो भने अप्ठ्यारो परिस्थिति आउँछ। त्यसकारण एउटा स्टेबल गभर्मेन्ट दिन जरुरी छ। जस्तो पहिलो संविधान सभा चारवटा प्रधानमन्त्रीहरू बन्नुभयो, कम्युनिस्टबाटै बन्नुभयो चारैवटा प्रधानमन्त्री, तर संविधान त बनेन। संविधान बनाउनलाई नेपाली कांग्रेस र एमाले नै चाहियो। त्यो ध्यानमा राखेर अगर देशलाई स्थिरता दिने हो र विकास गर्ने हो भने नेपाली कांग्रेस र एमाले एक ठाउँमा उभिनुपर्छ। 2 वर्षसम्म उहाँले विश्वासको मत लिनुपर्ने आवश्यकता छैन अहिलेको मुख्यमन्त्रीले, हैन। अर्को कुरा तपाईँको यसमा दुईटा धारणा आइरहेको छ। एउटा धारणा तपाईँको एमालेको प्रधानमन्त्री जुन बेला हुनुहुन्थ्यो केपी शर्मा ओली, उहाँले विघटन गर्नुभयो नि संसद, विघटन गर्दाखेरि धारा 3बाट एकैचोटि विघटन गर्नुभएको थियो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। 5मा नगई किन विघटन गर्नुभएको थियो? अहिले यो सरकार 5बाट बनेको हो भन्ने कुरा बुझ्न जरुरी छ। अल्पमतमा पनि छैन यो सरकार अहिले।
फिर्ता लिने त
अब फिर्ता लिनु पर्यो नि। राजीनामा दिने त नैतिकताको कुरा हो, दिने नदिने, तर दिनुपर्छ भन्ने छैन र तपाईँको विश्वासको मत लिनुपर्छ भन्ने पनि छैन।
डाक्टर शेखर कोइरालाले यो कुरा बताइरहँदाखेरि पृष्ठभूमि यति मात्र रहेको छैन, अरू राजनीतिक दल र नेताहरूलाई पनि सरकारको स्थायित्वमा खै भन्ने प्रश्न जन्मिएको छ। उनीहरू पनि के हो के हो, ढलिहाल्छ कि गइहाल्छ कि यो अभिव्यक्ति दिन थालेका छन्। जतिसुकै पण्डित्याई छाटे पनि प्रचण्ड नेतृत्वको यो सरकार लामो टिक्दैन भन्ने उनीहरूलाई शङ्का लाग्न थालेको छ। स्वयं राप्रपालाई पनि यो शङ्का लागेको रहेछ। त्यसका नेता डाक्टर प्रकाश चन्द्र लोहनीले समृद्धिका जतिसुकै कुरा, वैदेशिक लगानी भित्राउने जतिसुकै ठुला कुरा गरे पनि मूल कुरा सरकारको स्थायित्वको कुरा हो भन्दै प्रश्न गरेका छन्। यदि सरकार स्थिर हुँदैन, ढलिरहन्छ, फेरि पनि ढल्ने चर्चा भइरहन्छ भने कहाँबाट आउँछ लगानी, कसले गर्छ विश्वास, उनको ठुलो प्रश्न रहेको छ। यसकारण सरकार अहिले पनि अस्थिर छ, यो सरकार कहिले ढल्ने हो भन्न सकिन्न, उनले आशंका गरेका छन्। गठजोड बदल्ने, सरकार बदल्ने र समीकरण बदल्ने यो जुन जोड घटाउ चलिराखेको छ, सरकार हल्लिन थालेको छ, उनलाई आशंका भएको छ।
अरू देशको लागि भन्नुहुन्छ भने हाम्रो देशमा उनीहरूको राष्ट्रिय स्वार्थ पोलिटिकल के, जलस्रोतमा यस्तो भयो उस्तो भयो भनेर भन्ने, त्यसको परिधि, त्यसको पृष्ठभूमि के त? चाइनाको होस् अथवा इन्डियाको होस्, यो देशमा बन्ने सरकार उनीहरूले भनेको लाइनबाट जाओस् भन्ने स्वार्थ हुन्छ। त्यो चाहिँ डेफिनेसनै हो। हाम्रो कुरा सुनिदिने सरकार बनोस् त्यहाँ, अरू कुरो मतलब छैन। सुनिदिने सरकार बनेन भनेदेखि चाहिँ त्यसलाई कसरी ह्यान्डल गर्ने उहाँहरूले सुरु गर्नुहुन्छ। अब हाम्रो स्वार्थ भनेको नेपालमा एउटा democratic polity, vibrant democratic policy आओस् र नेपाली जनताले आफ्नो राष्ट्रिय स्वार्थ, आफ्नो इन्ट्रेस्टलाई डिफाइन गरेर त्यसलाई अगाडि बढाउन सकुन्, त्यो हाम्रो पोलिटिकल स्वार्थ हुन्छ। हाम्रो सिस्टमले गर्नुपर्ने त्यही हो। अब इकोनोमिक स्वार्थमा हाम्रो सबभन्दा धेरै व्यापार भन्नु सबै कुरो भारतसित हुन्छ। त्यसैले भारतको लागि पनि हामी एउटा $7 बिलियन एउटा बजार हौँ। यो बजार कायम रहोस् भन्ने पनि उसको स्वार्थ हुन्छ, इकोनोमिक स्वार्थ। र हाम्रो स्वार्थ भनेको हाम्रो त्यो बजारलाई पनि हामीले पनि लिन सकौँ भन्ने स्वार्थ हुनुपर्ने हो। त्यो स्वार्थलाई हामीले उपेक्षा गरेका छौँ। म योभन्दा बढ्ता केही भन्दिनँ तपाईँको, टोटल्ली नेग्लेक्ट गरेका छौँ, कामै गरेका छैन। जसले गर्दाखेरि 100 रुपियाँमा 90 रुपियाँ इम्पोर्ट, 10 रुपियाँ एक्सपोर्ट। चाइनासित पनि त्यस्तै भएर गइरहेछ अहिले, इन्डिया मात्रै होइन। अरू इकोनोमीमा आउँदाखेरि तपाईँको एउटा ट्रेड एन्ड इन्भेस्टमेन्टको कुरो आयो। ट्रेड एन्ड इन्भेस्टमेन्टमा हाम्रो स्वार्थ बाहिरको इन्भेस्टमेन्ट आओस् भनेर होइन, त्यो स्वार्थ पूर्ति हुन्छ त अहिले? एक वर्षमा 43 मन्त्रीमण्डल चेन्ज गर्नुपर्ने भइसकेपछि कसले आउँछ यहाँ? यहाँ पोलिटिकल रिस्क कहाँ पुग्यो अब? हरेक महिना जस्तो अब विश्वासको मत लिनुपर्ने स्थिति छ होइन। अहिले पनि म सुन्दै थिएँ तपाईँको कति भएको एक महिना भयो क्यारे नयाँ सरकार, हुन त प्राइम मिनिस्टर त उहाँ नै हुनुहुन्छ प्रचण्डजी, नयाँ सरकार त्यो पनि फेरि बिदाबादी हुने हो कि भन्ने डर चाहिँ मिडियामा, मेनलाइन मिडियामा आउन थालिसकेको छ। नहोस्, मेरो शुभकामना त्यही हो, अति हुन्छ त्यो चाहिँ। यस्तो बेलामा कसले आउँछ यहाँ लगानीको लागि? यसलाई चेन्ज गर्ने, यसलाई स्टेबिलिटीमा लैजाने हामीले के काम गरेका छौँ त? पार्टीहरूले गरेका छन् त, ठुल्ठुला पार्टी भन्नेले। यो कारणले गर्दाखेरि चाहे काङ्ग्रेसको बसेको बेला होस्, चाहे एमाले बसेको बेला होस्, चाहे माओवादी बसेको बेला होस्, यहाँ इन्भेस्टमेन्ट बाहिर आइरहेको छैन बाहिरबाट। यहाँ हरेक 2072 सालमा हामीले भने नेपालमा अब राजनीतिक स्थिरता भयो, सब कुरो आयो, अब we are on the path to progress and prosperity, हामीले प्रमिस गरे होइन।
तर यो बेलामा हामीले यति सरकार यति अनस्टेबल गरायौँ, नेपालले केही इनिसिएटिभ लिनै सक्दैन, नेपालका नेताहरूले कुनै कामै गर्न सक्दैनन्। भोलि सरकार पर्सि सरकार हिँड्ने हो कि के हो, सधैँ सरकारको थमौतीको लागि। इन्डियामा हेर्नु, 10 वर्ष मोदीको सरकार स्टेबल सरकार छ, फरेन इन्भेस्टमेन्ट आइरहेको छ, किन भनेदेखि विश्वास बढेर गएको छ, नेताहरूमा विश्वास बढेर गएको छ, सरकार काम गर्छ भन्ने फङ्सनिङ सरकार छ भन्ने मान्छेको मनमा भावना बढेर गएको छ। त्यसैले फरेन इन्भेस्टमेन्ट आउनु खोजिरहेको छ। चाइनामा त्यही हो, चाइना कम्युनिस्ट कन्ट्रीमा किन त्यत्रो क्यापिटलिस्ट कन्ट्रीबाट पैसा गयो त? Why? Rules and regulations केही भएर न होला, केही स्टेबिलिटी भएर न होला। हामी कहाँ main thing, we have lost political stability in this country. र without political stability you cannot have foreign investment. आउन सक्दैन, विकास हुन सक्दैन, नेताहरूको मन पनि बलियो हुन सक्दैन। त्यसकारण यसको मतलब के त भनेर भन्दाखेरि नेपालको संविधानमा परिवर्तन अब this is a major issue. अब समानुपातिक भन्नुभएको छ, समानुपातिकलाई समानुपातिक होइन, अस्थायी पातिक हो त्यो, सरकारलाई सधैँ अस्थायी गरिदिने। त्यसको मर्मलाई हामीले बुझेका छौँ त? समानुपातिकको मर्मलाई त्यो त बुझेको छैन। संविधान त 1000 पेजको संविधान लेखे पनि त्यसको मर्मलाई नबुझिदिने हो भनेदेखि के काम लाग्छ र? यो इन्स्टेबिलिटीलाई करेक्सन गर्नको लागि the constitution has to be changed.
सरकारको बारेमा थुप्रै प्रश्न छन्। सरकारको बारेमा थुप्रै प्रश्न भइरहँदाखेरि नै हो सरकार अस्थिर देखिने। अहिलेको सरकार चल्न त चलेको छ, तर कसरी चलेको छ यो आजको मूल प्रश्न बनेको छ। सरकारलाई टेको दिइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले यो सरकार र संविधानले ल्याएको मूल एउटा अंशमाथि नै प्रश्न खडा गरिदिएको छ। त्यो सरकार हल्लिएर नयाँ सरकार बनेपछि त्यसको सहयात्री बनेको राष्ट्रिय स्वतन्त्र पार्टी प्रश्न गरिरहेको छ कि यो सङ्घीयता विरक्त लाग्दो भयो, यो सङ्घीयता उराट लाग्दो भयो, गाईजात्रा बाहेक केही पनि छैन। यस्तो गाईजात्रे र तमासेको हामी रमिते हुन सक्दैनौँ। उसका सांसदहरू मुखरित हुन थालेका छन्, प्रश्नसँग बताउन थालेका छन्। अर्थात् यो व्यवस्थाले ल्याएको र यो व्यवस्थाको अङ्ग बनेको व्यवस्थामाथि उसले प्रश्न खडा गरिदिएको छ। तर स्वयं ऊ सत्ता पक्ष हो। त्यो राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको सरकारको एउटा महत्त्वपूर्ण अङ्ग हो, अंश हो। त्यसैले प्रश्न गरेको छ, यो गाई जात्रे उसले शब्द प्रयोग गरेको छ। उसले भनेको छ यस्तो पनि हुन्छ, त्यो यस्तो पनि हुन्छ भनेर गरिएको प्रश्नले नै उत्तर दिन्छ, खत्तम भएछ, बर्बाद भएछ भनेर। त्यो बर्बाद भएको सङ्घीयता, त्यसका प्रणालीमाथि जब सरकारमै रहेको दलले प्रश्न गर्छ भने यो व्यवस्था, यो प्रणाली, यो सरकार कसरी टिक्छ? त्यो सरकारको स्थायित्व कसरी सम्भव छ? त्यस्तो सरकार मार्फत समृद्धि कसरी सम्भव छ? यो ठुलो प्रश्न बनिदिएको छ।
स्वीकार्नुपर्ने खालको सङ्घीयता छैन नि त यो। यो पनि सिधा सिधा मैले अलिक सिधा गरी उत्तर दिने गर्ने कोसिस कसरी यो हेर्नुहोस् त।
तीन तीन महिनामा
ए यहाँ केन्द्रमा हुने बित्तिकै तल भद्र गोल मुख्यमन्त्री को को छन्, कहाँ कहाँ छन्, कति कति बने, यो बिचमा आम नागरिकलाई त के एउटा राजनीतिक रूपमा तपाईँ पत्रकार साथीहरूलाई पनि थाहा छैन होला।
गाह्रो छ हिसाब गर्न, गाह्रो छ, गाह्रो छ,
अपडेट हुनै गाह्रो भइसक्यो
अनि यो खालको सङ्घीयताको कल्पना गरेर हिजो त्यो माओवादी, त्यसलाई के भनौँ, जनयुद्ध भनौँ, आन्दोलन भनौँ, सशस्त्र द्वन्द्व भनौँ, त्यहाँनिर कमरेड तपाईँ होइन, तपाईँ होइन, तपाईँ होइन, तपाईँ होइन, म हो शहीद भन्दै गरेर शहीद हुँदै गएका ती शहीदहरूलाई सम्झ्यौँ त।
जटिल छ यो। संविधानले जे भनेको छ त्यही भयो।
दाई मारिएको आक्रोशमा बन्दुक बोकेकी ती लडाकालाई सम्झ्यौँ त। जिउभरि छर्रा बोकेर, जिउमा छर्रा बोकेर अहिले पनि ती घाइते योद्धाहरूलाई सम्झ्यौँ त। यो हो त यो खालको संहिताको। अनि हामीले यो संहिताको यो चाहिँ मान्दैनौँ।
ठिक छ मान्यज्यू, पहिचान चाहिँ तपाईँहरूले स्वीकार गर्नुभयो यतिखेर? पहिचान
पहिचान म एउटा चिज यसमा मेरो जहिले पनि भन्ने होइन, यसमा मैले सधैँ भन्ने गरेको छु,
किनभने मिलनजीले पनि बोल्नु भएको छ होइन, पहिचान र सङ्घीयता स्वीकार गरेको कारणले मैले स्वीकार गरेँ
संसारमा एउटा यो देश यस्तो बिरलै कहीँ प्राय कहीँ नहुने देश छ। यति सानो भूगोलमा करिब 127 जाति क्या कहाँ छ होला क्या यो संसारमा? यति सानो भूगोलमा 127 जाति, यत्रो 125 वरिपरि भाषा करिब। यो बिचमा हामीले कहिल्यै पनि जातीयताको द्वेष, जातीयताको द्वन्द्व कहाँ कहिले सुन्नु परेको थियो? कहिले पनि त छैन नि त, छैन नि त।
होइन, पहिचानको राजनीति स्वीकार गर्नुभयो भन्ने प्रश्न हो।
आत्मीयता नेपाली स्वभाव हो, नेपाली स्वभाव हो यो। हामीले यही त म जोड्दैछु तपाईँबाट, नेपाली स्वभाव हो यो, विविधताभित्रको यो आत्मीयता।
विविधताभित्रको यो आत्मीयता नेपाली स्वभाव हो। यो स्वभावलाई खलल हुने गरी कहीँ कसै कतैले पनि कहिले पनि, म एउटा कुरामा फेरि सजग छु, म जान्दछु, म थाहा छ मलाई, म बाहुनको छोरो, बाहुन परिवारमा जन्मेकै कारणले गर्दा सामाजिक रूपमा एउटा दलितले भन्दा धेरै अवसर पाएको होला, म त्यसको विरुद्धको मान्छे हो। भनिसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पहिचानसँगको मुद्दाहरूमा यति निर्मम भएर प्रश्न गर्नै पर्दैन।
तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ अहिले पनि लागिरहेको छ यो मैले सोची विचारिकन गरेको कदम हो भनेर। अनि प्रचण्डले चाहेर यो यदि कदम चालिएको, समीकरण बदलिएको हो भने यो सरकारको स्थायित्वको जिम्मेवारी पनि प्रचण्डकै हो। तर के प्रचण्डको हातमा साँचो छ? यदि सरकारको स्थायित्वको साँचो प्रचण्डको हातमा छैन भने मैले समीकरण बदलेँ भनेर प्रचण्डले गर्व गरेर छाती पिट्न कसरी मिल्छ? यो ठुलो प्रश्न छ। तर प्रचण्ड अहिले पनि एमालेसँग समीकरण गरेर सरकार निर्माण गरिरहेका छन्। तर समाजवादी मोर्चा भन्दै विप्लवसम्मलाई पनि तानेर उनी त्यहीँ ल्याइरहेका छन्। एकातर्फ क्रान्तिकारी कुरा गर्ने, एकातर्फ सरकार चलाउनको लागि संसदीय लोकतन्त्रको विद्रूप अभ्यास गर्ने, यो दुवै काम प्रचण्डले गरिराखेका छन्। यसकारण उनले के गर्छन् र उनले के भन्छन् अब शङ्कायुक्त प्रश्न जन्मिएको छ। यसकारण प्रचण्डलाई पछाडि पारेर कांग्रेस एमाले मिलौँ भन्ने कांग्रेसको प्रस्तावमा एमाले यस ओके भनेर प्रश्नको उत्तर दिने बित्तिकै सरकार गर्ल्याम गुर्लुममा ढल्नेछ र सरकारका प्रति एमालेको सार्वजनिक धारणा त बुझेकै छ, तर उसको भित्री धारणा जुन दिन बुझिन्छ र प्रकट हुन्छ त्यो दिन फेरि सरकार हल्लिन्छ, सरकार फेरि ढल्छ। जब प्रचण्डलाई यो गठबन्धन, यो सरकार, यो समीकरणप्रति विश्वास हुन्थ्यो भने उनी समाजवादी मोर्चा भन्दै विप्लवसम्म पनि हात मिलाउन जाँदैन थिए, अहिले उनी गइराखेका छन्। र सोची विचारिकन समाजवादको जग बसाल्न मैले समीकरण बदलेको हुँ, उनले यो अभिव्यक्ति दिएका छन्।
जे कदम यो पटक चालेको हुँ, मैले प्रधानमन्त्री पदको निम्ति चालेको बिल्कुल होइन भन्ने कुरा मलाई लाग्छ तपाईहरू सबैले, राजनीतिक दल नेताहरूले पनि बुझ्ने नै कुरा छ। यो समाजवादको आधार तयार पार्ने उद्देश्यप्रति इमान्दार भएर नेपालको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्नुपर्ने आवश्यकताप्रति इमान्दार भएर केही जोखिम, केही चुनौती देख्दा देख्दै पनि चालिएको कदम हो। र यसका विरुद्ध एक थरी एउटा वर्ग, एउटा तबका निकै नै विक्षिप्त भएको देखिन्छ। तर पनि जनता र राष्ट्रको पक्षमा यो कदमले अन्ततः हामीले डेलिभरी जनतालाई दिँदै जाँदा सबैले बुझ्ने गरी स्थापित हुन्छ भन्ने पनि मैले ठानेको छु। संविधानको पनि यहाँ धेरै कुराहरू भए, म धेरै त जान चाहन्न। यहाँ एउटा कुरा आयो कि यो संविधान जो बनिएको छ यो पूर्ण छ भनेर हामीले कहिले पनि भनेका छैनौँ। यो सम्झौताकै दस्तावेज हो। त्यहाँ थुप्रै पुँजीवादका विशेषताहरू पनि छन्, थुप्रै समाजवादका विशेषताहरू पनि छन्। समाजवादी धारा र प्रवृत्तिका पार्टीहरूले जित्दै जाँदा संविधान समाजवादतिर अझ अग्रसर हुँदै जान्छ। पुँजीवादी र प्रतिक्रियावादीहरूले जित्दै गए भने यो संविधान अझ प्रतिगामी हुँदै जाने खतरा पनि छ। त्यसकारण हाम्रो जिम्मेवारी छ कि यो संविधानलाई बढीभन्दा बढी प्रगतिशील धारातिर अगाडि बढाउनको लागि हामीले आपसी एकतालाई सुदृढ गर्दै इतिहासका अनुभवबाट शिक्षा लिँदै अगाडि जान जरुरी छ। नेपाल मात्रै अहिले त्यस्तो परिस्थितिमा छ जहाँका यहाँका समाजवादीहरू, यहाँका देशभक्तहरू, राष्ट्रवादीहरू एक ठाउँमा केन्द्रित हुने हो अझै पनि भने समाजवादलाई तीव्र गतिमा अगाडि बढाउन सकिने सम्भावना भएको देश नेपाल नै हो। त्यसकारण मैले यिनै कुरालाई आत्मसात गरेर नै केही जोखिम भए पनि, केही चुनौती भए पनि देशभक्त वामपन्थीहरूलाई एकतामा ल्याउने जमर्को गरेकै हो। त्यसकारण आजको यो कार्यक्रमले त्यो दिशातिर एउटा नयाँ सन्देश दिएको छ। यहाँ तर्क के पनि उठ्यो भने समाजवादको जन्म कहाँबाट हुन्छ, सडकबाट हुन्छ कि सदनबाट हुन्छ कि सरकारबाट भन्ने पनि तर्कहरू आए। मेरो विचारमा अन्तत समाजवाद जन्मिने भनेको सडकैबाट हो, किनकि जनता सडकमा हुन्छन्। पहिलो प्राथमिकता सडकले नै पाउनुपर्छ, अन्तत सडकबाट नै समाजवाद जन्मने हो। त्यहाँ हामी दुविधामा हुन हुँदैन। जनताले जन्माउने हो समाजवाद। पार्टीहरू जो नेतृत्व गर्छौँ भनेर हामीले भनेका छौँ, विचारका कुरा गरेका छौँ, राजनीतिक मुद्दाका कुरा गरेका छौँ, हामी जनतासँग जोडिए मात्रै शक्तिशाली हुने हो। जनतासँग सडकमा जोडिएन भने हामी शक्तिशाली हुँदैनौँ। तर आजको अर्को यथार्थ के हो भने समाजवादको तयारी गर्नको लागि सदनलाई पनि, सरकारलाई पनि, सडकलाई पनि अधिकतम उपयोग गर्दै अन्तत सडकबाट निर्णायक ढङ्गले समाजवाद जन्माउने कुरामा हामी केन्द्रित हुनुपर्दछ भन्ने ठान्छु।
प्रचण्डको अभिव्यक्तिको त के कुरा गर्नु, उनी हरेक मञ्चमा आफ्ना अभिव्यक्तिहरू फेरिरहन्छन्। कुरा बदल्नको लागि प्रचण्डले सबैलाई मात गरिसकेका छन्। उनी यस्ता खालका मानिस भएका छन् कि उनलाई अब अरूले विश्वास गर्न छाडेका छन्। जब मान्छेको विश्वास हराउँदै जान्छ र मानिसलाई विश्वास गर्न छाडिन्छ तब त्यो पिपलको पात अनि सिमलको भुवा जस्तो हलुका हुँदै जान्छ। अहिले प्रचण्डको राजनीतिक वजन घट्दै गइराखेको छ। उनका बोलीहरू कमजोर हुँदै गइरहेका छन्, उनका कदमहरू पातला हुँदै गइरहेका छन्। प्रचण्डलाई कम सुनिन थालिसकिएको छ। बरु सरकारमै रहेका रवि लामिछानेलाई मानिसले अझै हेरिरहेका छन्, तर प्रचण्डले के बोल्छन्, के गर्छन्, कहाँ जान्छन्, यो कुरा अब ठूलो चर्चाको र चासोको विषय बनिराखेको छैन। सिर्फ उनी प्रधानमन्त्री हुन्, यस कारणले उनका अन्य कुरालाई पनि मानिसहरूले ध्यान दिएका छन्, तर एउटा राजनीतिज्ञको रूपमा उनलाई विश्वासयुक्त नजरबाट चाहिँ हेरिराखेका छैनन्। किनभने छँदा खाँदाको बलियो सरकार त्यागेर कमजोर सरकार सामु उनी जब पुग्न पुगे तब प्रचण्डको प्रधानमन्त्री पदप्रतिको लालसा प्रकट भयो र त्यो चुइएको र्यालले नै प्रचण्ड कति सत्ताप्रति लुप्त भएछन् भन्ने कुरा प्रकट गर्यो। अब यदि नेपाली कांग्रेसले संसदमा भनेका जस्तै धोका पाएका पाएकाहरू एक भए भने प्रचण्डको हविगत के हुन्छ? कांग्रेसले अहिलेदेखि नै सिटी बजाएर नेकपा एमालेलाई फकाइरहेको छ, मनाइरहेको छ, इसारा गरिरहेको छ। एमाले ओके भन्ने बित्तिकै प्रचण्डको पत्ता हल्लिनेछ, सरकार ढल्नेछ। स्थिति त्यति सकारात्मक देखिएको चाहिँ अहिले पनि छैन। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।